दर्शकवृन्द, आज म दक्षिण कोरियादेखि आफ्नो नेपाल घर जाँदैछु। इन्छन एयरपोर्ट पुग्नुभन्दा अगाडिको यो दृश्य, यहाँ एउटा लामो पुल लगाइएको छ। यो पुल मार्फत टापुमा रहेको इन्छन एयरपोर्ट पुग्न सकिन्छ। वारीबाट पारी बिचमा पुल निकै लामो छ। सुन्दर सपना बोकेर आउने हजारौँ नेपालीहरू यही पुलको बाटो हुँदै कोरिया प्रवेश गर्ने गर्दछन्। एयरपोर्टमा झरिसकेपछि यो पुल क्रस गर्नुपर्छ अनि कोरियाभित्र छिर्न सकिन्छ। आज म आफ्नो जन्मघर जाँदैछु केही दिनको छुट्टीको लागि र यही पुलको प्रयोग गरेर पारिपट्टि एयरपोर्ट छ, एयरपोर्टमा पुग्नेछु। आदरणीय दर्शकवृन्द, म यस्तै यस्तै भिडियोहरू आगामी दिनमा अपलोड गर्ने बाचासहित यो मेरो च्यानललाई सब्सक्राइब गरिदिनु र लाइक सेयर गरिदिन पनि अनुरोध गर्न चाहन्छु। हजारौँ नेपालीहरूको एउटा सुन्दर सपनाको सहर, एउटा रोजगारको आकर्षक केन्द्र स्थान दक्षिण कोरिया, जहाँ अहिले 40-50 हजार नेपालीहरू युपिएस मार्फत काम गरिरहेका छन्। वर्षौँसम्म प्रवासी भूमिमा रहेर केही दिनको छुट्टीमा आफ्नो घर जान पाउँदा खुसीले सीमा नआउने खुसीको लुमन्त हुनु स्वाभाविकै हो। आज म पनि मन फुरुङ्ग यही खुसी लिएर आफ्नो जन्मघर गइरहेको छु। अब केही छिनमै म इन्छन एयरपोर्टमा पुग्नेछु र त्यहाँबाट सिधै आज मेरो हङकङको लागि उडान हुनेछ र हङकङमा 1-2 घन्टा जति बसेर त्यहाँ त्यति समयपछि त्यहाँको ट्रान्जिट सिद्धिएपछि म त्यहाँबाट सिधै काठमाडौँ पुग्नेछु। दक्षिण कोरियादेखि हङकङ हुँदै काठमाडौँसम्मको यात्राको सम्पूर्ण फोटो भिडियो विवरण मैले यहाँ समावेश गरेको छु। आदरणीय दर्शकहरू, भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्न नभुल्नुहोला। यो इन्छन इन्टरनेसनल एयरपोर्ट कोरियाको बन्नुभन्दा अगाडि किम्फो इन्टरनेसनल एयरपोर्ट थियो। त्यहाँ चाहिँ जहाजको चापहरू बढी भइसकेपछि त्यहाँ एउटा एयरपोर्टले धान्न नसकेपछि इन्छन एयरपोर्ट बनेको। लगभग यो 2007-8 2004तिर सम्पन्न भएको होला यो सायद। 2004 पछाडि अहिले यता इन्छन इन्टरनेसनल एयरपोर्ट जुन यो सानो बिचमा समुद्र छिरेको छ, छ र यो नयाँ पनि चलिरहेकै छ। एयरपोर्टलाई जोड्ने यो पुल निकै लामो छ। झन्डै झन्डै ट्याक्सी मार्फत 20-25 मिनटको दूरीमा मात्र पार गर्न सकिन्छ। यसको लम्बाइ टोटल आँटेको छु। अब
अब एक घन्टा पछाडि फेरि पुनः हामी यहाँबाट काठमाडौँको लागि उडान हुनेछौँ।
दर्शकवृन्द, अहिले म काठमाडौँ आइपुगेको छु। यो देखिएको बाटो काठमाडौँको कोटेश्वर स्थितको बाटो हो। चाइनाको सहयोगमा बनिएको यो बाटो एकदमै फराकिलो छ र सुन्दर पनि छ। तर यसमा म जेब्रा क्रसिङ देख्दिनँ। मान्छेहरूले बाटैबाट बिच बाटोबाट बाटो क्रस गरिरहेको जुन देखिरहेको दृश्य छ। म चाहिँ आकाशीय पुल माथिबाट खिचिरहेको छु। आकाशीय पुल भई भई पनि मान्छेहरूले त्यसको प्रयोग गर्ने एउटा चेतना नभए कि के हो, खालि बाटोबाट हिँडिरहेको देखिन्छ।